यो दृश्य चाहिँ साथीहरू हाम्रो दुर्गा पाञ्चायन मन्दिर तिसपरीको। यहाँ हाम्रा सीताराम गुरुजीले बहुत मजाले यहाँ थुङ्गे फुल लाउनु भएको छ, सयपत्री फुल। यहाँ हेर्नुहोस्, यो एउटै थुङ्गाले सबै पूजा गर्न पुग्ने हिसाबका बडा बडा छन्। यस्तै प्रकारले उहाँले यो फुल लाउन थाल्नुभएको लगभग 7-8 वर्ष भयो। यस्तै मजाले यहाँ लगाउनुहुन्छ राम्रोसँगले पूजा गर्नलाई पनि। यस्तै तरिकाले यहाँ यताउति पनि लाउनु भएको छ। यो मन्दिरको दृश्य भयो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अङ्गुर पनि लाउनु भएको छ। यस्तै प्रकारले यहाँ यो छ। यसको तपाईहरुलाई बिउ चाहिएको छ भने चाहिँ अलिक पछाडि सम्पर्क गर्नुहोला चेट्टसँगले। अब बिरुवा चाहिएको हुँदा चाहिँ पछाडि सोह्र श्राद्धभन्दा अलिकति पछाडि सम्पर्क गर्नुपर्दछ। अब यसको बिउका लागि चाहिँ अलिक पछाडि गर्नुपर्दछ। र गुरुजी यहाँ हेर्नुहोस्, धमाधम फुर्ती हुनुहुन्छ, काम गरेको गरे गर्नुहुन्छ, खाली भएको टाइममा पनि एकछिन बस्नुहुन्न। यो ठेकी उदी पनि लगाइदिनु भएको छ, यहाँ हेर्नु न। यस्तो प्रकारले यो फुलहरू लगाइदिनु भएको छ। तिसपरीको मन्दिरको दृश्य यस्तो प्रकारको छ। 2-3 साल भयो होला यो अङ्गुर फल्न थालेको नि गुरुजी। यस्तै छ। ल साथीहरू।